महानगरपालिकाका सम्पूर्ण स्वास्थ्य संस्थाका प्रमुख एवं प्रतिनिधिहरू, कर्मचारी साथीहरू, आमन्त्रित पाहुनाहरू, पत्रकार मित्रहरू, यहाँहरू सबैमा पाइले रोग विरुद्धको यो पालिका स्तरीय योजना तथा बहुनिकाय गोष्ठीको शुभारम्भ भएको विषयमा मात्र होइन, संसारभरिकै इतिहासलाई हेर्नुहुन्छ भने राज्य र नागरिकका बिचमा एउटा ठुलो ग्याप छ, विश्वासको दरार छ र त्यो दरार नै समस्याको मूल कारण छ, होइन? त्यो नेपालमा मात्र होइन, अमेरिकामा पनि छ, युरोपमा पनि छ, अफ्रिका पनि छ। र अहिलेको प्रमुख चुनौती भनेको के भने
पर्छ भन्ने त हामीले अझै पनि त्यो बुझाउन सकेका छैनौँ, बुझाउनु जरुरी छ अहिलेको अवस्थामा। र अझै अर्को कुरा पनि जनमानसमा लामो समयसम्म दबाई खाइराख्ने मान्छेलाई खान हुँदैन अरे भन्ने पनि त्यो छाप परिरहेको छ। मैले हिजो मात्रै पनि खानेपानी व्यवस्थापन सभा थियो मेरो गाउँमा, म त्यहाँ गएको थिएँ। हात्तीपाइले कुरा आइसकेपछि मैले उहाँहरूलाई कुरा गरेँ। अनि त्यो धेरै जस्तो मान्छेले सुगरको दबाई खानेले खान हुन्छ भन्छ, अनि म त ग्यास्ट्रिकको रोगी हो, सधैँ खानुपर्छ, मैले दबाई खान्छु खानु अलि अलि यस्तो कुरा म्यासेजलाई चिर्नुपर्ने हुन्छ भन्ने लाग्छ। यही नै हो।
भनेको चुनौती हो। मलाई अमेरिकामा गएको बेला संसारको उत्कृष्ट स्वास्थ्य सेवा मध्येमा अमेरिका मानिन्छ, तर त्यहाँका मान्छेले एउटा विषयमा के भन्यो भने यहाँको चाहिँ गभर्मेन्ट गुड तर चाहिँ पिपुलहरू not good भनेको किन भनेको मैले सोधेँ उहाँहरूलाई। त्यहाँ चाहिँ त्यो गर्भवती महिलाहरूका विषयमा अति सिन्सियर छ। संसारभरि नै हामीले गर्भवती महिलाहरूको मृत्युदर घटाउनेको चाहिँ एउटा प्रोग्रेस इन्डिकेटर राखिन्छ। अनि अमेरिका जस्तो देशहरूमा चाहिँ नि त्यो प्रेग्नेन्ट भइसकेपछि त्यो उहाँहरूले नियमित स्वास्थ्य संस्थामा जानुपर्ने जचाउनु गर्नेमा धेरै जस्तो जानु हुँदैन। र त्यहाँ अमेरिका सरकारको हेल्थ डिपार्टमेन्टको प्रमुख टेन्सन भनेको के हो भने ती गर्भवती रजिस्टर भएका चाहिँ महिलाहरूलाई खोज्नका निम्ति समय लाग्छ भन्दै थियो उहाँहरूले। फलो गर्नका निम्ति, उहाँहरूलाई बोलाउनका निम्ति एम्बुलेन्स लिएर जानु पर्यो, सुरक्षा लिएर जानु पर्यो, मऱ्यो भने सरकारको बेइज्जत हुन्छ, होइन? तर ऊ आफू जानुपर्ने सेवा लिने ठाउँमा ऊ जाँदैन, किनभने उनले चाहिँ नि मेरो सरकार छ जसरी पनि गर्छ भन्ने खालको बुझाइ भएर हो कि के हो। यो चाहिँ मैले 2007मा अन्तर्राष्ट्रिय यो लिडरसिप प्रोग्राममा सहभागिता हुँदा त्यहाँको स्वास्थ्य संस्थाहरूको मैले स्थलगत रूपमा अनुगमन गर्दाखेरि त्यो अनुभव उहाँहरूले सुनाउनु भएको थियो। र ठिक त्यस्तै यहाँ पनि के देखिन्छ भने राज्यको तर्फबाट यत्रो अभियान सुरु गरेको छ, यसमा करोडौँ पैसाको लगानी भएको छ, दसौँ हजार स्वास्थ्य कर्मीहरू यसमा परिचालित हुनुहुन्छ, दसौँ हजार अरूहरू परिचालित हुनुहुन्छ। तर यो अभियानमा जुन उत्साहपूर्वक सहभागिता हुनुपर्ने थियो र त्यसको चाहिँ देखिँदैन। र यसमा अझ मलाई के लाग्छ भने यो खोप भनेर भिटामिन भन्यो भने पनि फरक हुँदो रहेछ कि जस्तो लाग्छ। भिटामिन ए भन्यो भने भिटामिन खाने भन्ने हुन्छ, मान्छे चाहिँ मोटिभेट हुन्छ, होइन? खोप भन्यो भने यो कतै यसले साइड इफेक्ट गर्छ कि अरू गर्छ कि भन्ने कुराहरू हुन्छ। त्यसैले यसको ब्रान्डिङ मार्केटिङमा पनि समस्या छ। र मैले खाएँ, मलाई त त्यस्तो अनुभव भएन, तर मैले यो किन खाएपछि असर देखिन्छ भनेर सोद्धाखेरि स्वास्थ्य कर्मीहरूको, डाक्टर साहबहरूको एउटा चाहिँ उहाँहरूको के थियो भने जसमा यो खाइसकेपछि केही न केही असर पर्नु भनेको ऊभित्र कुनै न कुनै हिसाबले हात्तीपाइलेको चाहिँ नि कीटाणु छ वा कीटाणुसँग लड्ने क्षमता कम छ, जसले गर्दाखेरि त्यो चाहिँ लडाइँले गर्दाखेरि ऊमा त्यो लक्षण देखियो भन्ने कुरा चाहिँ उहाँले सुनाउनु भएको थियो, जुन कुरो पोजिटिभ हो, होइन? नखाएको भए त त्यो असर गर्ने थिएन, पछि देखिन्थ्यो होला। हात्तीपाइले भनेको आजको भोलि देखिने रोग पनि भएन, यो त अलिकति लामो समयपछि देखिने भएको हुनाले यसलाई चाहिँ हामीले अलिकति अभियानका रूपमा राखौँ र यसमा स्वास्थ्यकर्मी, जनप्रतिनिधि, कर्मचारी, सञ्चारकर्मी, अभियानकर्मी सबै लागेर निजी क्षेत्रको तर्फबाट रामप्रसादजीले अध्यक्षले जुन कमिटमेन्ट गर्नुभयो उहाँलाई पनि धन्यवाद छ। र यसलाई 100% खोप पुर्याउने गरिकन लैजाउँ भन्ने कुरामा म अनुरोध गर्न चाहन्छु। यसका निम्ति उपमहानगरपालिकाको तर्फबाट व्यापक रूपमा तयारी गर्ने, परिचालन गर्ने, यो स्वास्थ्य स्वयंसेविकाहरूदेखि सबै गर्ने कुरामा लाग्नुहोस् भन्ने पनि म निर्देशन गर्न चाहन्छु। अब अलिकति समग्र स्वास्थ्य सेक्टरको सुधारका सन्दर्भमा धेरैचोटि यहाँ गोष्ठीहरू भइरहन्छ र यो स्वास्थ्य संस्थाहरूको के छ भने यो राष्ट्रिय प्रदेशको राष्ट्रिय स्तरको छलफलमा पनि हुने गरेको छ। नेपालमा सबभन्दा धेरै गोष्ठी हुने भनेको स्वास्थ्य संस्था र शिक्षाको।
त्यो चाहिँ धेरै धेरै चाहिँ नि गोष्ठी, त्यो उस्तै पऱ्यो भने हप्ता हप्तामै गोष्ठी भइरहेको हुन्छ यो दुईवटा संस्थाहरूको, होइन? यो यसको डिजाइन नै त्यसरी भएको छ। त्यसैले यसलाई अलिकति चेन्ज गर्ने हो कि होइन, यही कुरो जानिसकेलाई कतिचोटि भन्ने, यहाँ आएका त सबै जाने हो नि हामी त, होइन? यो चाहिँ नि के भन्दाखेरि बरु फरक ढङ्गले डिजाइन गर्नुपर्छ कि भनेर मैले कुरा गरेको। उहाँहरूले के भन्नुभयो भने होइन मेयर साहब, यो त सङ्घीय मन्त्रालयको सशर्त अनुदानको कार्यक्रम हुन्छ, त्यस कारण त्यो गर्नै पर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ। अब त्यो अब नगरौँ भनेपछि हामीको मार्जिनका हिसाबले हामी गर्ने गरौँ भने यो टाइममा हामीले अरू गर्न सकिने इनोभेसनहरू गर्नका निम्ति लिमिटेसनहरू भएको हुनाले अब अलिकति हामीले यसलाई इनोभेटिभ वेबाट समग्र स्वास्थ्य क्षेत्रको सुधारको मोडल के हुनसक्छ भन्ने कुराको ब्रेन स्टर्मिङ गरौँ, योलाई त्यो रूपमा पनि प्रयोग गरौँ होइन भन्ने कुरामा मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। यसमा पोषणको खोपको कुरा, न्युट्रिसन के अरे भन्दाखेरि यो हात्तीपाइलीको कुरादेखि लिएर टिबीको कुरा हरेक चाहिँ यहाँ गोष्ठी त कस्तो भने टिबीको पनि गोष्ठी, हात्तीपाइलीको पनि गोष्ठी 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 गर्दा गर्दै हाम्रो समय यता धेरै चाहिँ जान्छ। र रिजल्टको हिसाबले गऱ्यो भने तल त के देखियो भने हात्तीपाइलेको हिसाबले जोखिम भएको देशभरिको एउटा पालिकामध्ये तुलसीपुर पनि हो र यहाँ चाहिँ त्यसो देखिराखेको छ भने अब यसलाई सिरियसली हामीले प्लान गर्नु। र मेरो चाहिँ के छ भने स्वास्थ्य साथीहरूलाई तपाईँहरूले छलफल पनि गर्नुहोस्, हस्पिटलको साथीहरू हामी सबै बस्छौँ, एउटा चाहिँ इन्टिग्रेटेड हेल्थ चाहिँ इम्प्रुभमेन्ट प्लान, एकीकृत स्वास्थ्य सुधार योजना बनाएर फ्यामिली लेभलदेखि कम्युनिटी हस्पिटलसम्मको एउटा सिस्टम डेभलप गर्न सकिन्छ कि भन्ने छ। मेरो इमेजिनेसन भन्दाखेरि अङ्ग्रेजीमा भन्दा यसलाई स्मार्ट हेल्थ सिस्टम भन्छ। त्यो स्मार्ट हेल्थ सिस्टम भनेपछि बच्चा जन्मिँदेखि हस्पिटलमा गएदेखि एउटा यस्तो सिस्टम बनाऊ जसभित्र हामीले हेल्थ कार्ड इस्यु गरौँ, Tulsipur smart health card issue गरौँ, जो प्राइभेट हस्पिटलदेखि स्वास्थ्य संस्थादेखि सबैमा कुराहरू राख्यो भने यो हात्ती पाइलेको अहिलेको समस्या के भने रेकर्ड छैन। तपाईँहरूले रेजा लाउनुहुन्छ होइन, मान्छेको नाम लेखे जस्तो त मलाई लाग्दैन होइन, रेजा लाएर काउन्ट गरिसक्यो त्यो नाम पनि हुन्छ, तर त्यो नाम के हुन्छ भने ढट्टामा गरिरहन्छ। तर अब हामीले के गर्नु पर्यो भने स्मार्ट हेल्थ कार्ड भयो भने उसले लाउनु पर्ने खोप लगाएको छ कि छैन होइन, त्यो राप्ती प्रादेशिकमा गए पनि त्यो कार्डबाट हेर्दा उसले हात्ती पाइले खाएको नखाएको थाहा हुन्छ होइन, उनीहरू स्वास्थ्य चौकीमा जाँदा पनि थाहा हुन्छ, राप्ती लाइफ केयरमा जाँदा पनि थाहा हुन्छ। त्यसैले यसलाई चाहिँ नि एउटा बृहत्तर एउटा हिम्मत गरौँ, यसलाई सिस्टम डेभलप गरौँ। यसमा तुलसीपुरमा भएका सबै स्वास्थ्य संस्थाहरू भनेको सरकारी, गैर सरकारी, निजीहरू सहित मिलेर हामीले यो एउटा सिस्टम डेभलप गरौँ ताकि कोही पनि मान्छे चाहिँ नि छुट्दा पनि छुट्दैन, डबल पनि हुँदैन। यसो पैसाको हिसाबले कति पर्छ त यो हात्तीपाइलेको औषधि भन्यो भने मुस्किलले 5-7 रुपियाँ मात्रै पर्ने औषधि, यति सस्तो औषधि छ यो। यो राज्यले चाहिँ नि औषधि किन्नभन्दा खुवाउन धेरै खर्च गरेको छ होइन, हाम्रो दुर्दशा त्यो छ। यो चाहिँ सजिलै मान्छेले किनेर खाएर हामीले म्यान्डेटरी तुलसीपुर उपमहानगरपालिका भएको कोहीले पनि त्यो उसले हेल्थ चेकअप गर्दा चाहिँ नि उसको हेल्थ कार्डबाट चाहिँ नि हामीले मोनिटरिङ गर्ने सिस्टम बनायौँ भने अनि मान्छेले हेर्ने हजार गए पनि छोड्दैन चाहिँ नि स्थानीय सरकारले, खानै त पऱ्यो नि भनेर खानुपर्ने बाध्यताको स्थिति आउन सक्छ। त्यसैले त्यो स्थिति चाहिँ नि सिर्जना गर्ने गरिकन यो 25 गतेको लागि त यो नहोला, लङ टर्ममा एउटा चाहिँ स्मार्ट हेल्थ सिस्टमको डेभलप गरेर सम्पूर्ण एकीकृत स्वास्थ्य सेवाको हिसाबले हामी काम गरौँ। हामी तुलसीपुर उपमहानगरपालिकामा स्वास्थ्य सेवाको हिसाबले कतिपय इन्डिकेटरहरू धेरै राम्रा छन्, कतिपय इन्डिकेटरहरू राम्ररी बिग्रेका पनि छन्। त्यो मध्येको बिग्रेको हात्तीपाइले पनि एउटा हो होइन, क्षयरोगको अरू छ, त्यस्तै अरू क्यान्सरको अरूका पनि समस्याहरू छन्। त्यसैले यसलाई के भने हामीले सबै लागेर तुलसीपुर यो नेपालको संविधानले स्थानीय सरकारलाई र दिएको जुन अवसर छ त्यसलाई प्रयोग गरेर चाहिँ इनोभेटिभ हेल्थ सिस्टम चाहिँ डेभलप गरौँ। त्यो हेल्थ सिस्टमभित्र निजी क्षेत्र, सामुदायिक, सरकारी सबै चाहिँ इनरोल गरेर यसलाई चाहिँ के भन्दाखेरि बियोन्ड 80% होइन, 100% को नजिकमा लाने गरेर प्लान गरौँ ताकि भोलिका दिनहरूमा त्यो चाहिँ एउटा सिस्टम अरूले पनि कपी गर्न सकिने हुनसक्छ। त्यसका लागि आवश्यक पर्ने बजेट रिसोर्सहरू उपमहानगरपालिकाकोबाट छुटाउनु पर्छ भने आगामी वर्षको बजेटमा त्यसलाई राखौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
दोस्रो कुरा, अघि अञ्जनाजीले एउटा सिरियस कुरा उठाउनुभयो, यो खाइसकेपछि देखिएको असरका विषयमा राज्यले जिम्मेवारी लिनुपर्छ। किनभने या त हामीले बिमामा, यो तपाईँहरूले यहाँ छलफल गर्दै गर्दाखेरि यहाँ बिमाको चर्चा भएको छैन। मैले कहाँ बिमा बनाउनु पर्यो भनेर अहिलेसम्म आउनु भएको छैन। मैले सोधेँ मेरो वडामा को छ, कम्तीमा बिमा गराउने। मैले अहिले तुलसीपुर उपमहानगरपालिकाभित्र यो स्वास्थ्य उपचारको लागि आर्थिक सहयोग माग्ने कुरामा हैरानी हुन्छ। उपमहानगरपालिकाको मेयरको करिब करिब 25-30% टेन्सन त्यसमा छ, स्वास्थ्य संस्थाको टेन्सन त्यसमा छ। त्यसैले हामीले के गरौँ भने उपमहानगरपालिकाका 100% व्यक्तिहरूलाई चाहिँ इन्सुरेन्समा लैजाउँ, होइन? बाहिर चाहिँ दारू पानी सुर्ती रक्सी खाएर चाहिँ नि 3500 4000 वर्षभरिमा सकिरहेको हुन्छ, तर आफ्नो परिवारको स्वास्थ्य चाहिँ बिमा गर्ने कुरामा उसको ध्यान जाँदैन। त्यसैले स्वास्थ्य संस्थाहरूबाट अनिवार्य रूपमा चाहिँ हेल्थ इन्सुरेन्स बनाउने कुरामा त्यसको प्रोग्रेस छ। यसलाई छुट्टै एउटा मिटिङ राखेर मलाई तपाईँहरूले अपडेट पनि गराउनुहोस्, कुन वडामा कति चाहिँ बिमा भयो, कति बाँकी छ, कहाँ कसरी बनाउन सकिन्छ, त्यसको चाहिँ विस्तृत योजना बनाउँ र त्यो हेल्थ इन्सुरेन्सले अघि अञ्जनाजीले भनेको जस्तो समस्याहरूदेखि ल्याएर अरू समस्याहरूलाई पनि सम्बोधन गर्न सक्ने भएको हुनाले त्यसलाई बिमाभित्र लैजाउँ। अर्को कुरा, यो बिमाले 1 लाखसम्म मात्रै भ्याउने हो, 8-10 लाख रुपियाँ खर्च गर्ने रहेछ भने राज्यको तर्फबाट यो चाहिँ हात्तीपाइले रोगका कारणले सिर्जिएको असरका विषयमा गहिरोसम्म अध्ययन अनुसन्धान गर्ने, निःशुल्क उपचार गर्ने, त्यसको व्यवस्थापन गर्ने काममा लाग्नुपर्छ। यसमा हामीले सङ्घ र प्रदेश सरकारसँग पनि समन्वय गरेर छलफल गर्ने कुरा म राख्न चाहन्छु। त्यो हाम्रो एजेन्डाको नोटिसभित्र परेको विषय छ। अर्को कुरा, यो हात्तीपाइले भन्दा